Subba Digital, enjoy with us.
चलचित्र बादशाह जुटको रोमान्टिक गीत सार्वजनिक गरिएको छ। यसअघि निर्माण टिमले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत काफल पाक्यो र चलचित्रको ट्रेलरले नेपाली दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा चलचित्रको दोस्रो गीत सुसाइड गर्छु कि क्या हो मायामा सार्वजनिक गरेको हो। कार्तिक 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बादशाह जुटको उक्त रोमान्टिक गीतमा चलचित्रका प्रमुख कलाकारहरू सुशील श्रेष्ठ, आमिर गौतम, रोशी खड्का, केशा रावतमाथि छायाङ्कन गरिएको छ। गीतको भिडियोमा सुशील श्रेष्ठ, आमिर गौतम, रोशी खड्का, केशा राउतको प्रेम देखाइएको छ। गीतमा कोशी छेत्रीको संगीत, विक्रम स्वारको नृत्य, रूपक डोटेल र संगीतकार छेत्रीको स्वर रहेको छ। आफूलाई बादशाह सम्झने दुई युवकको कथा वाचन गरेको चलचित्रलाई निर्देशक जोनी सिंह राणाले निर्देशन गरेका छन्। चलचित्रमा नायक सुशील श्रेष्ठलाई पत्रकार र आमिरलाई पुलिस अफिसरको भूमिकामा देख्न पाइनेछ। साथै नायिका प्रियङ्का कार्कीलाई पनि अतिथि भूमिकामा देखिन पाइने उक्त चलचित्रमा राजकुमार उप्रेतीको एक्सन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज, कोशी छेत्री र मोहित मुनालको संगीत रहेको छ। चलचित्रमा हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकीको लगानी रहेको छ। निर्देशक जोनी सिंहको कथा, अभिषेक शशि कुमारको पटकथा रहेको चलचित्र बादशाह जुट HNB films र गोल्डन ग्रिप्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको छ।
लाग्न थाल्यो भरिए झैँ लाग्न थाल्यो, खाली खाली आकाश त्यो भरिए झैँ लाग्न थाल्यो, भरिए झैँ लाग्न थाल्यो।
जुन तारा एकै ठाउँमा, जुन तारा एकै ठाउँमा, जुन तारा एकै ठाउँमा, जुन तारा एकै ठाउँमा, गरे झैँ लाग्न थाल्यो, गरे झैँ लाग्न थाल्यो।
कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माण र चलचित्र कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङको निर्देशन रहेको चलचित्र सेन्टीभाइरसको छायाङ्कन सम्पन्न भएको छ। समाचार स्रोतका अनुसार चलचित्र सेन्टीभाइरसको छायाङ्कन सम्पन्न भएको जानकारी सीताराम कटेलले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका हुन्। सीताराम कटेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, शुभ बिहानी सुबिहानी फिल्म्स ब्यानरमा निर्माण भइरहेको नेपाली कथानक चलचित्र सेन्टीभाइरसको छायाङ्कनको काम सकिएको छ। सेन्टीभाइरस चलचित्रसँग आबद्ध प्राविधिक, कलाकार, निर्माता, निर्देशक लगायत सम्पूर्णप्रति आभारी छौँ। चलचित्रमा समावेश गरिने एउटा गीतको छायाङ्कनको केही काम बाँकी रहेकोले सो छायाङ्कन काम सकिएसँगै प्रदर्शनी मिति सार्वजनिक गर्ने सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। तपाईँहरूको न्यानो साथ र सहयोगको अपेक्षा सहित। साथै समाचार स्रोतका अनुसार चलचित्र सेन्टीभाइरसको एक प्रमोसन गीत बाहेक अन्य सम्पूर्ण काम सकिएको पनि बताइएको छ। करिब 40 दिनमै छायाङ्कन सकिएको चलचित्र सेन्टीभाइरसको प्रदर्शनी मिति भने तोकिएको छैन। चलचित्रमा धुर्मु सुन्तलीको मुख्य भूमिका रहनेछ। उनीहरूको अलावा चलचित्रमा दयाहाङ राई, राजाराम पौडेल, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, सूर्यमाला खनाल लगायतको पनि अभिनय रहेको छ। नेपाली चलचित्रको बजारमा चलचित्र हिजो आजका कुराको निर्माण हुने भएको छ। करिब 18 वर्षसम्म नेपाल टेलिभिजनमा प्रसारण भएको चर्चित हाँस्य टेलिसिरियल हिजो आजका कुरा नाममा निर्माण हुने उक्त चलचित्रलाई चर्चित हाँस्य टेलिसिरियल हिजो आजका कुराका प्रमुख कलाकार तथा निर्देशक सन्तोष पन्तका छोरा साकार पन्तले निर्देशन गर्ने भएका छन्। उक्त चलचित्रको औपचारिक निर्माण घोषणा गत शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच गरिएको हो। तिहारपछि फ्लोरमा जाने बताइएको उक्त चलचित्र हिजो आजका कुरामा कलाकार सन्तोष पन्त, रमा थपलिया, केकी अधिकारी, रिचा शर्मा, रिमा विश्वकर्मा, जेविका कार्की, रमेश अधिकारी, सबिन शाक्यसँगै नव कलाकारद्वय विनायक कुइकेल र अनुष्का घिमिरे लगायतको अभिनय रहनेछ। कलाकार सन्तोष पन्त र रमा थपलिया चर्चित हाँस्य टेलिसिरियल हिजो आजका कुराका प्रमुख पात्र हुन्। पन्त फिल्म प्रोडक्सनको ब्यानरमा बन्न लागेको उक्त चलचित्रले कुनै न कुनै तरिकाले विदेशसँग सरोकार राखेका वा राख्न इच्छुक काठमाडौँका चार परिवारको पारिवारिक समस्या, सङ्घर्ष र आतुरतासँगै विदेशमा जाने सपना पूरा गर्न केही न केही गुमाउनु पर्ने विषयवस्तुमा निर्माण हुन लागेको निर्माण घोषणा कार्यक्रममा चलचित्रलाई निर्देशन गर्न लागेका निर्देशक पन्तले जानकारी दिएका छन्। चलचित्रमा सन्तोष पन्त र साकार पन्तको कथा, सन्दीप कृष्णको पटकथा, रवि सायमीको छायाङ्कन, हर्कुलस बस्नेतको सङ्गीत रहनेछ।
निर्देशक शिशिर राणाको निर्देशनमा निर्मित र अभिनेता सौगात मल्ल, आकाश श्रेष्ठ, अभिनेत्री पूजा शर्मा र सृष्टि श्रेष्ठ अभिनीत चलचित्र पोइपरो काले सेन्सर पास भएको छ। आउँदो शुक्रबार कार्तिक 8 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आउन लागेको उक्त चलचित्रले आइतबार चलचित्र सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट पाएको हो। चलचित्रले युनिभर्सल सर्टिफिकेट पाएसँगै अब उक्त चलचित्र सबै दर्शकले हेर्न पाउने भएका छन्। साथै चलचित्र पोइपरो कालेलाई सेन्सर बोर्डका सदस्यहरूले पनि मन परेको बताएको पनि बताइएको छ। शिशिर राणाको लेखन र निर्देशन रहेको चलचित्रले कालो वर्णको एक पुरुषको जीवनमा आउने उतार चढावमा र मानिसको बाहिरी रूप हेरेर त्यो राम्रो नराम्रो भनिने गलत सोचलाई मुख्य विषयवस्तु बनाइएको छ। चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ, सोहित मानन्धर, राजाराम पौडेल लगायतको मुख्य भूमिका रहेको छ। रेडबर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र तिहारको छेको पारेर आगामी शुक्रबार अर्थात् कार्तिक 8 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउन लागेको हो। किरण नेपाली प्रस्तुतकर्ता रहेको चलचित्रमा दीपक मनाङ्गे र सरोज नेपाली निर्माताको रूपमा रहेका छन् भने अमला देवी राई कार्यकारी निर्माताको रूपमा रहेकी छिन्। चलचित्रमा शिव ढकालको छायाङ्कन, अर्जुन पोखरेल र पुरुषोत्तम नेउपानेको सङ्गीत, रामजी लामिछाने र कमल राईको नृत्य निर्देशन रहेको छ।
तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुरमा छक्काउन खोज्यो।
हो तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुरमा छक्काउन खोज्यो।
हो तिम्रो दुःख नि लिउला सँगसँगै जिउला भनेर आएछु। त्यो जोबन मलाई देऊ, त्यो जोबन मलाई देऊ।
ओहो फर्केर घरै जाऊ, फर्केर घरै जाऊ।
अमेरिकामा रहेकी वर्षा सिंहकोटीको अहिले एक युवकसँगको तस्बिरले चर्चा पाइरहेको छ। नायिका सिंहकोटी अहिले अमेरिकामा छिन्। चलचित्र लक्का जवानको छायाङ्कन सकेर उनी अमेरिका गएकी हुन्। सबिनजङ थापा नाम गरेका युवाले आफ्नो इन्स्टाग्राममा पोस्ट गरेका तस्बिर र भिडियोले पनि वर्षा र उनी प्रेममा छन् भन्ने कुरालाई बल दिएको छ। वर्षा सबिनसँग समय बिताइरहेकी छिन्, जहाँ उनीहरू निकै खुसी पनि देखिएका छन्। वर्षा र सबिन केही समयपछि नै वैवाहिक जीवनमा बाँधिन लागेको चर्चा समेत चलेको छ। तर नायिका वर्षा सिंहकोटीले सबिनसँग प्रेमको चर्चा हल्ला मात्र भएको बताएकी छन्। उनले भनिन्, एकसाथ फोटो आएपछि प्रेमको चर्चा हुनु नौलो कुरा भएन, तर हामी साथी मात्र हौँ।
नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको हाँस्य टेलिश्रृङ्खला सकी गोनीको टिम विरुद्ध उजुरी प्रहरीमा परेको छ। समाचार स्रोतका अनुसार हाँस्य टेलिश्रृङ्खला सकी गोनीमा कलाकार कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाँडे लगायत केही कलाकारले निर्वाह गर्दै आएको चरित्र आफ्नो श्रृङ्खला भद्रगोलको चरित्र भएको भन्दै मिडिया हबले आपत्ति जनाएपछि भद्रगोल र सकी गोनी बीचको विवाद प्रहरीमा पुगेको हो। समाचार स्रोतका अनुसार भद्रगोलमा प्रयोग भएका पात्र हुबहु प्रयोग नगर्न सकी गोनी टिमलाई बारम्बार ध्यानाकर्षण गराउँदा पनि अटेर गरेको कारण आफूले प्रहरीमा उजुरी दिएको मिडिया हबका मालिक सोम धितालले समाचार स्रोतलाई बताएको पनि बताइएको छ। साथै मिडिया हबका मालिक सोम धितालले समाचार स्रोतलाई हाम्रो यो दुई श्रृङ्खला बीचको लडाईँ नभएको र भद्रगोलमा प्रयोग भएका पात्र हुबहु अर्का श्रृङ्खलामा प्रयोग नगरिदिनु भन्ने आफूहरूको रिक्वेस्ट रहेको बताएका छन्। साथै उनले हाँस्य टेलिश्रृङ्खला सकी गोनीको टिमका कलाकारले यो चरित्र हाम्रो हो, हाम्रो हुन्छ भन्लान्, तर हामीले 7 वर्षदेखि यसमा लगानी गरेका छौँ, यो हाम्रो हो, हाम्रो हुनुपर्छ भन्छु बताएका छन्। त्यसैगरी सकी गोनीका कलाकार कुमार कटेल जिग्रीले पनि आफूले प्रयोग गरेको चरित्र कलाकारको पर्सन चरित्र भएकोले आफूहरूले जुनै श्रृङ्खलामा पनि प्रयोग गर्न पाउने अधिकार भएको बताएको पनि बताइएको छ।
कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पोइपरो कालेका निर्माता र सहनिर्माती किरण नेपाली र अमलादेवी राईको निर्माणमा चलचित्र मनाङ्गेको निर्माण हुने भएको बताइएको छ। साथै चलचित्र मनाङ्गेमा दीपक मनाङ्गेको कथालाई प्रस्तुत गर्ने पनि निर्माण पक्षले समाचार स्रोतलाई बताएको छ। प्रदेश सभा सांसद दीपक मनाङ्गेको जीवन कथामा आधारित भएर निर्माण हुने उक्त चलचित्रलाई जमन विष्टले निर्देशन गर्न लागेको पनि बताइएको छ। चलचित्रको निर्देशनको लागि निर्माण पक्ष र जमनबीच सोमबार सम्झौता भएको र जमन आफैले चलचित्रको कथा तयार गरिरहेको पनि बताइएको छ। चलचित्र मनाङ्गेबाट निर्देशनमा डेब्यू गर्न लागेका जमनले ओस्कार कलेजबाट स्नातक र सेफर्ड कलेजमा चलचित्र विषयमै स्नातकोत्तर गरेका छन्। दीपक मनाङ्गेको डनदेखि सांसदसम्मको यात्रालाई प्रस्तुत गरिन लागेको दीपक मनाङ्गेको उक्त बायोपिकलाई दर्शकहरूले मन पराउनेमा निर्माण पक्ष आशावादी रहेको पनि बताइएको छ। चलचित्रलाई 2077 सालको चैतको अन्तिम साता नयाँ वर्षलाई लक्षित गरेर प्रदर्शन गरिने पनि बताइएको छ।
यही असोज 8 गतेदेखि चलचित्र पोइ पर्यो काले देशभरका हलहरूमा प्रदर्शन हुँदैछ। उक्त चलचित्रमा पूजा र सौगात, आकाश र सृष्टिको जोडी बाँधिएको देख्न पाइनेछ। निर्देशक शिशिर राणाले भनेका छन्, पुरानो गीत पोइ पर्यो कालेबाट यो चलचित्रको नाम राखिएको हो।
कथा त्यस्तै टाइपको भएर टाइटल यो राखेको। यो टाइटल चाहिँ मैले हाम्रो पुरानो गाना यति पोइ पर्यो काले त्यो गानाबाट हामीले लिएका हौँ।
पूजा शर्मालाई यो चलचित्रमा एउटा नायिकाको रूपमा मात्र नभई कलाकारको रूपमा पनि देख्न पाइनेछ।
यो फिल्ममा कलाकारको नजरले नै हेर्नु।
उक्त चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ, सोहित मानन्धर, सुरक्षा पन्त, राजाराम पौडेल, किरण नेपाली र शिशिर राणामाथि छायाङ्कन गरिएको चलचित्रलाई शिशिर राणाले निर्देशन गरेका छन्। चलचित्रको प्रदर्शनको मिति नजिकिँदै गर्दा निर्माण टिमले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा चलचित्रका निर्देशक शिशिर राणाले बताएअनुसार अभिनेता सौगातलाई नायिका पूजाले उक्त क्यारेक्टरको लागि सही भएको सुझाव दिएकी थिइन्।
केही दिन अगाडि निर्वाचित एनआरएन संगठनमा विजयी पदाधिकारीहरूलाई श्वेता श्री फाउन्डेसनले बधाई तथा सम्मान ज्ञापन गरेको छ। कुमार पन्तको अध्यक्षतामा नवनिर्वाचित पदाधिकारीलाई श्वेता श्री फाउन्डेसनले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा एनआरएन संगठनमा विजयी पदाधिकारीहरूको उपस्थित रहेको थियो। श्वेता श्री फाउन्डेसनको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथि संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई रहेका थिए। श्वेता श्री फाउन्डेसनकी अध्यक्ष नायिका श्वेता खड्काले नवनिर्वाचित एनआरएनका पदाधिकारीलाई शुभकामना सहित बधाई दिन पाउँदा एकदमै गर्वान्वित भएको बताएकी छिन्। साथै नायिका खड्काले आफू विभिन्न देशमा जाँदा उहाँहरूले आफूलाई गरेको स्वागतको उच्च कदर गर्न चाहेको पनि बताएकी छिन्। एनआरएन निर्वाचन हुँदा विजयी टोलीलाई बधाई दिन समेत पुगेकी नायिका खड्काले अहिले यहाँहरूलाई बधाई दिन पाउँदा आफूलाई भाग्यमानी ठानेकी पनि बताएकी छिन्। प्रमुख अतिथि संस्कृति तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि सरकारी तौरबाट कुनै पनि सहयोग चाहिएमा आफू सहयोग गर्न तयार भएको बताएका छन्। नवनिर्वाचित एनआरएन संगठनमा विजयी पदाधिकारीहरूलाई श्वेता श्री फाउन्डेसनले बधाई तथा सम्मान ज्ञापन गरेको उक्त कार्यक्रममा श्वेता श्री फाउन्डेसनले सिन्धुपाल्चोकमा निर्माण गरिरहेको नमुना माझी बस्तीको बारेमा तयार पारिएको भिडियोलाई पनि प्रस्तुत गरिएको थियो। नायिका प्रियङ्का कार्की, नायक सुशील श्रेष्ठ, अमिर गौतममाथि छायाङ्कन गरिएको गीत काफल पाक्यो।
काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला, बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला, बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
त्यसैगरी नायक सुशील श्रेष्ठ, आमिर गौतम, रोशी खड्का, केशा राउतमाथि छायाङ्कन गरिएको सुसाइड गर्छु कि मायामा,
लीला हो कि राम लीला बुझ्नै सकिन, मैले बुझ्नै सकिन।
माया हो कि सानो माया बुझ्नै सकिन, मैले बुझ्नै सकिन। म त मर्छु कि क्या हो मायामा, क्या हो मायामा, सुसाइड गर्छु कि क्या हो मायामा।
र कमेडी र एक्सनको मिश्रणलाई समेटिएको चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको चलचित्र बादशाह जुट कार्तिक 15 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्माण कार्य सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिम चलचित्रको प्रदर्शन मिति नजिकैसँगै चलचित्रको प्रचार प्रसारका लागि लागि परिरहेका छन्। HNB फिल्मको प्रस्तुतिमा गोल्डन ग्राफिक्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको सहकार्यमा बनेको चलचित्र बादशाह जुटको निर्मातामा हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकिरहेका छन्। चलचित्रको प्रचार प्रसारका क्रममा निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको गीत, सङ्गीत र चलचित्रको ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सकारात्मक प्रतिक्रिया बटुल्न सफल भएपछि यतिबेला उक्त चलचित्र नेपाली चलचित्रको घरेलु बजारमा प्रतिष्ठित बन्न सफल भएको छ। सुशील श्रेष्ठ, रोबिन तामाङ, आमिर गौतम, रोशी खड्का, केही राउत, रश्मि तामाङ, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा नायिका प्रियङ्का कार्कीलाई अतिथि भूमिकामा देख्न पाइनेछ। जोनी सिंह राणाको कथा र निर्देशन रहेको चलचित्र बादशाह जुटमा अभिषेक शशिकुमारको लेखन रहेको छ। चलचित्रमा कृष्ण भारद्वाज र कोशी छेत्रीको सङ्गीत, विक्रम स्वारको नृत्य, राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन, राजु कार्कीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ।
अङ्ग्रेजीमा एउटा भनाइ छ, welcome to hell.
Khadkaji, Khadkaji, के भयो?
नारायणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर। एक समय थियो राजा पृथ्वीनारायण शाहको, र यो समय हो हामी दुई बादशाहको।
आउँदो शुक्रबार कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने पनि प्रचार प्रसारमा आएको नेपाली कथानक चलचित्र घामर्सेरेको प्रदर्शनी मिति सारेको छ। अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत चलचित्र घामर्सेरेको प्रदर्शनी मिति सरेको जानकारी चलचित्रका वितरक प्रचण्डमान श्रेष्ठले दिएका हुन्। उक्त चलचित्रको प्रदर्शनी मिति सारिनुमा चलचित्रले मल्टिप्लेक्स हलहरूमा अपेक्षाभन्दा कम सोच पाएको कारण निर्माण टिमले शुक्रबारबाट प्रदर्शनमा आउने उक्त चलचित्रको प्रदर्शनी मितिलाई केही पर सारेको पनि बताइएको छ। हाल पोखरामा रहेका वितरक श्रेष्ठले समाचार स्रोतलाई चलचित्र घामर्सेरेले मल्टिप्लेक्समा जति सोच पाउँछ भन्ने आफूहरूको अपेक्षा रहेको थियो, तर चलचित्रले त्योभन्दा अत्यन्त कम सोच पाएकोले शुक्रबार चलचित्र प्रदर्शन नगर्ने निर्णयमा पुगेको बताएका छन्। कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिएको उक्त चलचित्र अब कार्तिक 22 गतेबाट प्रदर्शनमा आउने भएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्र घामर्सेरेले मल्टिप्लेक्समा कम सोच पाउनुको कारण बलिउड चलचित्र हाउसफुल 4 रहेको बताइएको छ। बलिउड चलचित्र हाउसफुल 4लाई अधिकांश मल्टिप्लेक्स हलहरूले उच्च सोच प्रदान गरेपछि सोही मितिबाट प्रदर्शनमा आउन लागेको नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, अभिनेता सौगात मल्ल र आकाश श्रेष्ठ अभिनीत चलचित्र पोइपरो कालीले पनि मल्टिप्लेक्सहरूमा पर्याप्त सोच पाउन नसकेको बताइएको छ। साथै प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको चलचित्र घामर्सेरेको प्रदर्शनी मिति सार्नु परेपछि चलचित्रका अभिनेता निश्चल बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कृपया मेरो अगाडि चाहिँ नेपाली चलचित्रको प्रगतिको लागि हामी काम गरिरहेको छौँ भन्ने शब्द चाहिँ अहिलेका डिस्ट्रिब्युटर हलवाला साहुहरूले र मसँग राम्रो चिन्जान भएका केही चलचित्रकर्मीहरूले मसँग नगर्नुहोला भन्दै आक्रोश पोखेका छन्। साथै कार्तिक 8 गतेबाट चलचित्र घामर्सेरे प्रदर्शनमा नआउने भएपछि अब उक्त मितिमा नेपाली कथानक चलचित्र पोइपरो काले सोलो रिलिज हुने भएको छ, जुन चलचित्रलाई शिशिर राणाले निर्देशन गरेका छन्। वरिष्ठ चलचित्रकर्मी निर शाहले बुधबार बागलुङमा BSR मुभिजको उद्घाटन गरेका छन्। गोङ्गबु स्थित बिजीमलमा रहेको मल्टिप्लेक्स हल BSR मुभिजको पहिलो शाखा बागलुङमा सञ्चालनमा आएको उक्त BSR मुभिजको उद्घाटन कार्यक्रममा वरिष्ठ चलचित्रकर्मी निर शाहसँगै अभिनेत्री गौरी मल्ल, निर्देशक दिपाश्री निरौला र कलाकार अनुराग मान सिंह कुँवर राजधानीबाट बागलुङ पुगेका थिए। बिहिबारबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको दुई अडिटोरियम हलमा 226 सिट रहेका छन्। हलमा 3D प्रविधि समेत जडान गरिएको प्रबन्धक निर्देशक राजु गिरीले जानकारी दिएका छन्। पछिल्लो समय राजधानीसँगै मोफसलमा पनि सुविधा सम्पन्न मल्टिप्लेक्स हलहरू सञ्चालनमा आउने क्रम जारी रहेको छ।